हुन्छ, हामी सुरुमा माइक्रोसफ्ट वर्ड खोल्नेछौँ, रनबाट विनवर्ड। हामीले सर्वप्रथम टेबल ल्याउनको लागि इन्सर्ट मेनुमा क्लिक गर्नुपर्छ। इन्सर्ट मेनुको तल यहाँ टेबल हामीले देख्न सक्छौँ। टेबलमा क्लिक गरेपछि हामीलाई चाहिने रो कोलम कतिवटा हो त्यो डिफाइन गर्नुपर्छ, नभए हामीलाई जतिवटा चाहिन्छ यो हामीले यहाँबाट सिलेक्ट गर्न सक्छौँ। 3x3 होस् या 4x3, आफूलाई आवश्यक अनुसारको हामीले रो कोलमहरू यहाँबाट हामीले ल्याउन सक्छौँ। 4x4 भयो अथवा 4x5 भयो, यति भएपछि हामीले यहाँ क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हामीले टेबल यहाँ हाम्रो पेजमा पाउँछौँ। यहाँ हामीले चारवटा कोलम र पाँचवटा रो भएको टेबल छ र यो टेबलमा हामीले सिम्पल तरिकाले लेख्न सक्छौँ, जस्तै SN, name, address, contact number भनौँ। हामीले माइक्रोसफ्ट वर्डमा एउटा पेजमा कुनै पनि डाटाहरू यसरी टेबलमा देखाउन छ भने टेबलमा ल्याएर यसरी फिलअप गर्न सक्छौँ। यदि हामीलाई अझै पनि कोलम आवश्यक पर्छ भने हामीले यहीँ राइट क्लिक गरेर इन्सर्ट कोलम टु राइटमा क्लिक गर्न पनि सक्छौँ। यसरी राइट साइडमा एउटा कोलम आउँछ, नभए जस्तै फेरि कन्ट्रोल जेड गरेर मैले फेरि पनि ल्याउँछु। यसको अब यहाँ बिचमा एड्रेस र कन्ट्याक्ट नम्बरको बिचमा हामीलाई एउटा कोलम ल्याउनु छ भने एड्रेस भएको कोलममा क्लिक गरेर राइट क्लिक गरेर इन्सर्टमा क्लिक गर्ने र insert column to the right, यसरी एड्रेस र कन्ट्याक्ट नम्बरको बिचमा एउटा कोलम हामीले थप्न सक्छौँ। त्यसै गरी अब हामीलाई एउटा अझै रो चाहियो यहाँ भने यो रोको एउटा कोलममा हामीले राइट क्लिक गरेर इन्सर्ट रो बिलो गर्न सक्छौँ। यसरी हामीले नयाँ रो तल थप्न सक्छौँ। यसमा रोल नम्बर हामीले लेखौँ। यसरी हामीले एउटा टेबल तयार गर्न सक्यौँ। हामीलाई चाहिँ यदि दुईटा रो कोलमहरू कहिलेकाहीँ हामीले मर्ज गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा हामीले मर्ज गर्नुपर्ने रो र कोलमहरूलाई सिलेक्ट गरेर राइट क्लिक गरेर मर्ज सेल गऱ्यो भने यो मर्ज हुन जान्छ। हामीले धेरै प्रकारको धेरै फर्मेटको टेबल पनि गराउन सकिन्छ, जस्तै हामीले यो मर्ज गरेर, यो मर्ज गरेर, यो मर्ज गरेर यहाँ एउटा ड्र टेबल र इरेजर भन्ने कुरा छ। यो यसको उपयोग मैले तपाईहरुलाई बताउन चाहे। ड्र टेबलले एउटा पेन्सिलको आकार आउँछ र हामीले ड्र गर्न सक्छौँ। कहाँथिमा हामीलाई लाइन तान्नु पर्ने हो त्यहाँ गएर हामीले ड्र गर्न सक्छौँ र टेबलको त्यो रो र कोलमलाई त्यो सेललाई हामीले स्प्लिट गर्न सक्छौँ र इरेजरले फेरि पनि नचाहिएको त्यो लाइनहरूलाई इरेज गरेर एउटा बक्स गराउन सकिन्छ, सेलहरू गराउन सकिन्छ। अब मैले तपाईहरुलाई टेबलमा कलर फिलअप गर्न पनि सिकाउने छु। यसको लागि हामी डिजाइन मेनुमा जानेछौँ। डिजाइन मेनुमा गएपछि यहाँ सेडिङ भन्ने तपाईहरुले देख्न सक्नुहुन्छ। कुन सेललाई, कुन रोलाई अथवा कोलमलाई तपाईले फिलअप गर्न खोज्नु भएको हो, कलर दिन खोज्नु भएको हो, त्यसलाई तपाईले सेलेक्ट गर्नुहोस्। माउसको हेल्पले तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ र सेडिङमा गएर कलर चुज गर्न सक्नुहुन्छ।
तपाईको आवश्यकता अनुसारको कलर र यसरी तपाईहरुले फिल गर्न सक्नुहुन्छ।
हवस् त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरुले आज सिक्नुभयो एउटा टेबल गराउन, टेबलमा रो कोलमहरू थप्न र कलर फिलअप गर्न तपाईहरुले सिक्नुभयो। आशा गर्दछु तपाईहरुलाई धेरै सहायता मिलेको छ होला। यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोस्। हवस्, धन्यवाद।